Hello, welcome to Call Kantipur. You guys are watching us live, Srijal and Natu.
Yep. And आज हामी के को बारे गफ गर्छौँ त सृजल?
आज we've talked about this earlier as well, तर हामी त्यति धेरै यही टपिकमा मात्र रिलेटेड भएर हामी कुराकानी गरेनौँ होइन। We just skipped it, थोरै मात्र कुराकानी गऱ्यौँ आज। सो फुल एपिसोड के यसकै बारेमा कुराकानी गरौँ होइन। Let's talk about the traffic problems that we have काठमाडौँमा र नेपाल अधिराज्यभरि पनि धेरै ठाउँमा प्रब्लम्सहरू त छन्, तर let's generalize Kathmandu because you and I, we live here, so हामीलाई अलिकति धेरै यहाँको बारेमा चाहिँ भन्न सजिलो हुन्छ होइन त?
Yeah, definitely. तर एक्चुली ट्राफिक वाइज हेर्न पऱ्यो भने I think I prefer it in Pokhara, त्यो पनि लेक साइड ओन्ली। त्यहाँ अलिकति सरसम्म त गुड्छ नि त अलिकति कति उसम्म। प्लस अनि ट्राफिक आवर्स पछि I think it's more like convenient है कुदाउनलाई। अहिले Have you notice हाम्रो ट्राफिक आवर्स पनि सिफ्ट भएको छ नि?
It is.
पहिला सबले भन्थ्यो नि त लाइक 4:30देखि 5:30 ओर 6सम्म is the max traffic hour भनेर।
It has.
आजकल एक्चुली भन्यो भने होइन, म 4:30 कि त 5मा निक्ल्यो भने धेरै ट्राफिक हुँदैन कि, and it's after 6 to 7, maybe 7:30सम्म चाहिँ ओ my God.
But I think I agree to you this on this one, but I don't agree with you at the same time. हुन्छ नि यही कुरामा अब जस्तो समर टाइममा चाहिँ I think it's gonna be 6 to 7, 7:30, 5:30सम्म चाहिँ अलिकति ट्राफिक जाम बेसी हुन्छ समर्समा।
के?
विन्टरमा I think everybody they wanna leave for home lil bit early हुन्छ नि, अँध्यारो पनि भइसक्छ and then you get that feel कि it's getting late भन्न साथ अँध्यारो हुनसाथ।
Yeah.
So even if you realize like 5:30सम्म त अँध्यारो नै भइसक्छ होइन।
Yeah.
सो त्यो भइसकेपछि most of the offices they finish around 5,
Okay, true that. तर यसलाई सपोर्टिङ स्टेटमेन्ट, ओके, हामी लगभग कल कान्तिपुर कति बजे सकाउँछौँ? 6 बजे। सो 5 to 6 होइन?
6 बजे
सो 5 to 6 अनि यताउता हुन्छ नि सबै कुरा ब्याग स्याग बटुलेर घर लिभ गर्नमा 6:30। हामी बाहिर जाने बेलामा कतिको ट्राफिक हुन्छ?
हुन्छ।
हुन्छ, निकै नै हुन्छ, right? So
This is one of the busy streets होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हो guys, the office is right in Tinkune.
yeah.
त्यो भइसकेपछि यहाँबाट बानेश्वर चोक, बानेश्वर चोकबाट त्यसपछि उता यता माइती घरतिर जानुहुन्छ कि त्यसपछि थापाथलीतिर जानुहुन्छ कि सबैतिर प्याक हुन्छ कि नटोकेन।
Yep. Oh, it is.
अनि
अनि समटाइम्स अब त्यो मान्छेहरूले अलिकति आजकल के हुन्छ नि, because कति बाटोहरू पनि बनेको छ होइन, which is very very good होइन, अमेजिङ जब है त्यसमा चाहिँ। अनि कति भित्रको बाटोहरू पनि बनेको छ, कति अब त्यो सर्टकट्स त एक्चुली होइन किनभने घुमाउरो बाटो हो, तर खास गरी त्यहाँ थोरै ट्राफिक भएर चाहिँ हामीलाई सर्टकट जस्तै लागेको हो कि काहीँ पुगिन्छ टाइममा भनेर।
हो,
तर आजकल के भएको छ भने चाहिँ होइन, सबैजनालाई त्यो सर्टकट थाहा भएर मेन रोडमा चाहिँ थोरै मान्छे, सर्टकटमा चाहिँ प्याक्ड के हुन्छ नि, त्यस्तो पनि हुन्छ कि कति प्लेसेसमा है।
ओ true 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 true, very true. अब हामी पनि सबैजना सजिलो उपाय खोज्छौँ होइन, कहीँ जानलाई किन नहोस् हामी सजिलो उपाय खोज्छौँ र जहाँबाट छिटो हुन्छ र सक्दो हामीलाई धेरै जाममा अड्किन नपरोस्, ट्राफिकमा अड्किन नपरोस् भनेर चाहिँ हामी सक्दो we try to use the convenient ways that we know होइन। र कतिपय ठाउँमा त्यही कारणले गर्दाखेरि ट्राफिक जाम भइदिन्छ अनि झन् छिटो पुग्छु भन्ने ठाउँमा उल्टो 1 घन्टा लाग्छ नि अड्केर।
Yep. सो के अरे अब ट्राफिककै कुरा गरेर बेलामा होइन, let me ask you a bunch of questions हुन्छ नि, टु सी हुन्छ नि तिमीलाई कतिसम्म चाहिँ थाहा रहेछ हुन्छ नि हाम्रो ट्राफिक रुल्स भनेर।
ल,
When you're overtaking somebody, कसैलाई ओभरटेक गर्नु पर्दाखेरि कुन चाहिँ साइडबाट ओभरटेक गर्छ?
Right side
Right. I hope हुन्छ नि आज कतिजना मान्छेले पनि थाहा पाउनु भयो होला राइट हो लेफ्ट होइन भनेर, किन कतिजना मान्छेले लेफ्टबाट ओभरटेक गरेर कति धेरै दुर्घटनाहरू भएको देख्छु।
because
कहिले त्यो सानो सानो पनि के त्यो ठस्स मात्र छोएर गाडी र हुन्छ नि सानो गाडी ठुलो गाडी हुन्छ नि हरू ठस्स मात्र छुने हुन्छ नि। प्रायः चाहिँ किन हुन्छ भने किनभने हामी लेफ्ट साइडबाट ओभरटेक गर्छौँ। लेफ्टबाट ओभरटेक गर्दा के हुन्छ, ड्राइभरले देख्दैन, किनभने राइट साइड भनेको ड्राइभरको साइड हो। अनि सो ड्राइभरलाई सजिलो हुने गरिकन कसले ओभरटेक गराएछ भने पनि ओभरटेक गर्नेले अर्को साइडबाट केही भेहिकल आइरहेछ भने पनि देख्ने भएर हामी राइट साइडबाट ओभरटेक गर्छौँ होइन।
र mostly this problem happens with the motor bikes हुन्छ नि। अब ठुल्ठुलो बसहरू भइरहेको हुन्छ र बसको if you go from the left side, which is very incorrect, र लेफ्ट साइडपट्टिबाट जाँदाखेरि बस यसै पनि यता रोक्न लाग्छ भने imagine your bike is this and the bus is this होइन।
Yeah.
सो यता यता भित्रबाट पेलेर जान्छ भने बस यसै रोक्ने ठाउँमा नि चेपिन्छ क्या, अनि then mostly the एक्सिडेन्ट्सहरू त्यो कारणले पनि भइरहेको हुन्छ मोस्टली होइन।
हो हो। एन्ड अफकोर्स मोटर bikes मात्र होइन, हाम्रो ऋतिक रोशन पनि छ नि, माइक्रो ड्राइभर्सहरू यस्तो क्या ट्यान्याङ ट्याङ ट्यान्याङ ट्यान्याङ यस्तोवाला होइन।
You name them Hrithik Roshan.
Yes, because यस्तो यस्तो गरेर क्या, एस गरेर क्या बाटोमा
होइन, we should call him Saif Ali Khan because no, driving हो नि त, बाइक होइन नि त।
सेवली किन
त्यो भएको कारणले गर्दा। तर ए ओके, तर लट अफ भ्यालेन्टाइन रोसेस आमामामामा काठमाडौँमा त you see lot of F1 रेसेसहरू र त्यसै गरी मोटो जिपीको रेसेसहरू धेरै भेट्नुहुन्छ होइन।
होइन, मैले चाहिँ एस गर्छ भनेर के यस्तो यस्तो के। Yes.
र please guys, don't be that होइन। धेरै दुर्घटना भएको पनि छ त्यही कारणले गर्दाखेरि र या लट अफ एक्सिडेन्ट। सो आज चाहिँ हामी अन the general basis त्यही कुरा कुराकानी गरिरहेको छौँ because every day we face this problem.
Yeah, few more questions पनि गरौँ न होइन। सो भ्युवर्सहरूलाई पनि few more questions about the traffic rules होइन, कतिजनालाई थाहा रहेछ, कतिजना थाहा छैन भनेर होइन।
कहिलेकाहीँ त हाम्रो गल्ती पनि हुन्छ। ओके
अब हाम्रोमा एक्चुली एउटा क्वेसन चाहिँ मलाई एकदमै रिडिकुलस लाग्छ होइन, हाम्रो कन्ट्रीमा अप्लाई हुने होइन, लाइक जुन चाहिँ हामीले त्यो टेस्टमा पनि गर्छौँ होइन, हाम्रो ड्राइभर्स लिने बेलामा ड्राइभर्स लाइसेन्स लिने लाइक हुन्छ नि, कुन चाहिँ ट्राफिक लाइट भनेर हुन्छ नि, कुन चाहिँ कलरमा अगाडि बढ्ने, कुन चाहिँमा स्लो डाउन गर्ने र कुन चाहिँमा रोक्ने भनेर हुन्छ नि। मलाई त्यो चाहिँ अलिकति फनी लाग्छ, किनभने यहाँ धेरै ठाउँमा एज you know हुन्छ नि ट्राफिक लाइट्सको सिस्टम छैन, which I think सुरु त गर्नुपर्छ होइन। कति मैले एकचोटि चाहिँ मेरो लाइसेन्स लग्नु भएको थियो कि होइन कप्सहरूले, किन भन्दाखेरि चाहिँ अब ट्राफिक रुल के अरे लाइट्सहरू छैन नि त यहाँ त, अहिलेसम्म ट्राफिक पुलिसहरू छ होइन। अनि ऊ यहाँ माथि भक्तपुरको बाटोमा चाहिँ एउटामा चाहिँ ट्राफिक लाइट रहेछ, ओके गाइज। अनि सो हामीले त अब तल ट्राफिकलाई हेर्ने बानी, कहिले माथि त हेर्ने बानी थिएन। अनि सो लाइक मैले चाहिँ खास गरी ट्राफिकलाई हेरेँ कि होइन, सो पुलिसलाई हेरेँ, अनि पुलिसले त जाऊ अब हुन्छ नि, उनीहरू त्यही थियो नर्मली बसिरहेको। सो I thought अब फ्री नै होला भनेर गएको त ट्रेट गरेर रोकिदिएर, अनि के भयो भने त तपाईँले माथि हेर्न बिर्स्यो अरे क्या, माथि हेरेको त ट्राफिक लाइट के।
You can go. Yeah.
मैले कहिले अनि मैले त्यो दाइलाई भनेँ कि दाइ होइन, अब हाम्रो काठमाडौँभित्रै नै होइन कति ट्राफिक लाइट्सहरूको सिस्टम नै हुँदैन होइन, छ तर युज भएको छैन नि त होइन।
हो।
अनि सो लाइक मेरो बानी भएन हुन्छ नि, अब माफ गरिदिनु न भन्दाखेरि पनि अब तर अब थाहै छ तपाईँहरूलाई हुन्छ नि, उहाँहरूले अलिकति एउटा सबक राम्रोसँग सिकोस् भनेर लाइसेन्स लगिदिने कारण हुन्छ नि, चिट काटिदिने कारण चाहिँ त्यही सबक सिकोस् अनि फेरि चाहिँ नगरोस्, किन एकचोटि डर लागेपछि त गर्दैन नि त।
Yeah, so that you become cautious from next time.
अँ
अर्को पालिदेखि चाहिँ अलिकति सतर्क हुनुहुन्छ यहाँ जाँदाखेरि पनि।
अँ
या एज not to sir हो, कति ठाउँमा ट्राफिक लाइट्सहरू छन् तर प्रयोगमा आएका छैनन्, प्रयोगमा आए पनि धेरै लामोसम्म प्रयोग गर्न सकिएन त्यसलाई हुन्छ नि। र त्यो भएको कारणले गर्दाखेरि mostly wherever you go अलिकति हेभी ट्राफिक हुने ठाउँमा चाहिँ ट्राफिक पुलिस नै हुनुपर्छ।
यप
र I think at times we are very careless about it. अटेरी गर्ने बानी पनि छ।
हो।
धेरैजनाले अहिले विरोध गर्नु होला कि सम वान माइट not चाहिँ हामी अटेरी, हाम्रो अटेरी भन्ने को भन्नु होला, तर realize that sometimes you do अटेरी।
अँ।
ट्राफिकले रे रोक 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 भन्दाखेरि पनि म किन रोकिने, यत्रो बेर जाममा बसेँ, मेरो पाला यहाँ कटाइहाल्नुहुन्छ होइन। So that happens.
Road रनरहरू।
Yeah, and guys, if you've been following our Facebook page, I not to, we both decided and we posted अघि नै हामीले केही प्रश्न राखेका थियौँ।
Mhm.
You just got a vote because we thought that if you vote, it's more easy and एउटा पोलबाट आन्सर पनि आउँछ।
Mhm.
There were two questions. One is, do you follow the traffic rules completely भनेर, do you follow all the traffic rules?
Mhm.
The first option is yes, I follow all. The second is no, I don't. र अर्को चाहिँ छ जुन चाहिँ हाम्रो पब्लिक ट्रान्सपोर्टेसन्सहरू छन्, धेरै छन्, तीमध्ये हामीले दुईवटा छान्यो जुन चाहिँ एकदम कमन युजमा आउँछ, धेरै नै प्रयोगमा आउँछन्।
Mm. Yeah. Mhm.
That is एउटा रहेको छ साझा बस र अर्को रहेको छ माइक्रोभ्यान, माइक्रो बसेसहरू।
Yeah. Mhm.
सो यो दुईटामा कुन चाहिँ कम्युट चाहिँ तपाईँ चलाउन बेसी रुचाउनुहुन्छ भनेर हामीले प्रश्न राखेका छौँ। र सो do answer, vote र will see. अघिसम्म चाहिँ I think साझा bus was like 80% and 20% was like for microvans.
Uh-huh. Uh-huh.
र त्यसै गरी ट्राफिक रुल को कसले सबै फलो गर्छ भन्दा 90% छ त्यहाँनिर and 10% is no, I don't follow भन्ने खालको पनि हुनुहुन्छ होइन।
अब 90% मात्र हो भने I don't know how यति धेरै हुन्छ नि लाइक ऊहरू भइरहेको हुन्छ, चिटहरू काटिरहेको हुन्छ कति, त्यो स्पेसली बागमती पुलमा होइन कतिजना अझैसम्म फसिरहनु हुन्छ होइन। त्यो लास्टमा एउटा चिटलाई हुन्छ नि किन त्यत्रो दुःख गरिसक्यो एउटा उसमा लास्टमा गएर चाहिँ किन त्यो दिने होला के हुन्छ नि त्यो चिट काट्नलाई होइन। सो एभ्रिबडी हुन्छ नि, I think you guys need to be अलिकति अवेर अफ यस्तो कुराहरू, किनभने एक्सिडेन्ट्स भनेको चाहिँ तपाईँलाई मात्र हार्म होइन कि तपाईँले गर्दाखेरि कसैलाई पनि अरूलाई हार्म नहोस् भनेर कुरा हो नि त, त्यसैले त्यो ध्यान राख्नुपर्छ कि।
Yeah, you might be thinking that nothing happened to you, तपाईँको कारणले गर्दाखेरि केही भएन जस्तो लाग्छ, तर कहिलेकाहीँ कस्तो हुन्छ भने if you're driving very recklessly, सुई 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 काटेर जानुभयो भने तपाईँभन्दा पछाडिको बसले चाप ब्रेक हान्दाखेरि अर्को गाडी त्यसको पछाडि ठोकिन सक्छ। But at the same time what you'll think is it's not my fault because I didn't hit someone, until unless I didn't hit someone मेरो गल्ती होइन भनेर सोच्नुहुन्छ होला।
या एक्सिडेन्टमा फेरि it's never your fault भन्छ के हुन्छ नि, अब किनभने एभ्री वान is denying के होइन, मेरो फल्ट हो, मेरो फल्ट होइन हुन्छ नि त्यस्तो भनेर। अनि मैले कति ठाउँमा देखेको छु जहाँ चाहिँ हुन्छ नि लाइक अगाडिको भेहिकलले झ्याप्प रोकेर, अब त्यो त अगाडिको भेहिकलको फल्ट हो नि त, अनि झ्याप्प रोकेर अब पछाडिको त क्र्यास इन हुन्छ होइन। खास गरी त्यसैले अगाडि झ्याप्प नरोकिदिनुहोस्, जहाँ पायो त्यही हुन्छ नि बिच बाटोमा नरोक्ने भनेको कारण नै, किनभने तपाईँकै लाइफ डेन्जरमा हुनसक्छ। तपाईँ यदि स्कुटर, बाइक, होइन साइकलमै हुनुहुन्छ भने पनि होइन, तपाईँले बिच बाटोमा झ्याप्प रोक्दैन पछाडिबाट ट्रक, बस, गाडी, एनिथिङ बिगर देन you होइन आएरै हान्यो भने त तपाईँ त gone out the window. So हुन्छ नि अब don't give your family so much tension हुन्छ नि। अनि लाइक सुरज दाई, सुरज सिंह ठकुरी दाई अलवेज सेज हुन्छ नि, as long as you can afford your own treatment हुन्छ नि, don't get into like यस्तो रेकलेस बिजनेस के हुन्छ नि, बाउ आमाको पैसा चाहिँ खर्च गरिकन don't do anything stupid भनेर भन्छ क्या।
True, very true. र guys, please be cautious जहिले पनि कुदाउँदाखेरि। I know everybody knows about this कि सबैलाई एउटा कुरा के थाहा छ भने ट्राफिक रुल्सको पालना गर्नुपर्छ र अलिकति पेसेन्स पनि हुनुपर्छ। हो, हतार हुन्छ कहिलेकाहीँ, आफ्नो ठाउँमा छ, त्यही अनुसार जानुपर्छ, गर्नुपर्छ होइन, तर we don't follow that at much हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा जिम्मेवार नागरिक बन्ने प्रयास गरौँ होला सबैजना।
Yeah.
हामी पनि प्रयास गर्छौँ, तपाईँ पनि प्रयास गर्नुहोस् सँगै। सो यसै यसै सानो सानो कुराले गर्दाखेरि चाहिँ चेन्जेस आउँछ सहरमा।
Yeah.
त्यसपछि आफूभन्दा सानो जेनेरेसन्सले पनि they gonna learn about this. So कतिको अग्री गर्नुहुन्छ यो कुरामा तपाईँहरू? सायद धेरैजनाले गर्नुहुन्छ, धेरैजनाले गर्नुहुन्न होला। I am sure there must be lot of people who still follow each and every rule.
Yep.
र कहिलेकाहीँ यस्तो पनि लाग्छ कि जति कतिपय नियमहरूसँग चाहिँ हामी अप टु डेटेड छैनौँ क्या। Not do you know all the traffic rules?
Yeah.
I guess no, neither do I होइन।
No, not really.
सो हामी चाहिँ यो कमन बेसिसमा कुराकानी गरेर हो होइन। सो धेरैजना जसले आफ्नो सवारी साधनहरू कुदाउनुहुन्छ, कतिपय ठाउँमा चाहिँ पुरै ट्राफिक रुल्सहरूको बारेमा सायद राम्रोसित चेतना नहोला तपाईँहरूलाई, किनभने हामीले त्यो प्र्याक्टिसमा त्यति धेरै प्र्याक्टिस पनि गरेनौँ र पहिल्यैदेखि त्यही कुरा प्र्याक्टिस गर्दै आएको भए चाहिँ सायद सक्थ्यौँ होला क्या त्यो Follow गर्नलाई।
Oh. Yeah. अब झनै कस्तो कस्तो पनि भएको छ भने स्पेसली रिङ रोडमा हेऱ्यो भने नि अहिले कस्तो हाइवेजहरू पनि बनाउन थालेको छ होइन।
Yeah.
अब खास गरी भन्यो भने हाम्रो उसमा त त्यसमा कसरी how are we suppose to utilize that हुन्छ नि, कुन चाहिँ टर्निङ कताको सिग्नल दिने, कता जानलाई हुन्छ नि, अब कहिले यसरी नै क्रस गर्न पाउने हो कि do you have to go to another हुन्छ नि राउन्ड अबाउट क्रस गर्नलाई। अहिले कस्तो म नै कस्तो कन्फ्युज हुन्छु क्या कहिले काहीँ हुन्छ नि, त्यो एकदमै कन्फ्युजिङ छ होइन। लाइक फर इन्स्टेन्स टुडे होइन, लाइक म रिङ रोडबाट आइरहेको थिएँ अनि there were so कति धेरै बाटो थियो कि म त कस्तो कन्फ्युज, अनि अब म यसरी मात्र जाउँ कि म अब यहाँबाट यता जानुपर्छ कि मलाई कुन चाहिँ बाटो वान वे हो, कुन चाहिँ बाटो यताबाट जानुपर्छ, त्यो नै म एकदम कन्फ्युज भइरहेको थिएँ होइन। सो I think त्यसमा पनि I think अलिकति क्लियर बनाइदिनु पर्छ जस्तै छ हुन्छ नि हाम्रो कप्सहरूले, instead of just catching us and like chit लेख्ने नि होइन रङ ठाउँबाट आइस भनेर।
Yeah.
बट I think उनीहरूले पनि एकचोटि बुझाइदिनु पऱ्यो कि अब बाटो त बनाइदियो तर त्यो बाटोलाई चाहिँ हामी कसरी अब how do we go about it त होइन।
र there is so many rules about the lanes that we see हुन्छ नि। अब हो, धर्का कोरिएको छ एउटा स्पेसिफिक रिजनको लागि होइन। तपाईँले पहेँलो धर्काहरू देख्नुहुन्छ, यहाँले सेतो धर्काहरू देख्नुहुन्छ होला, कुनै चाहिँ लामो नटुटेको लामो धर्काहरू देख्नुहुन्छ नि, कुनै कुनै नटुटेको क्या, like not without breaking, like long long लाइन्सहरू।
नटु A not टुटेको, ए Not टुटेको कस्तो not टुटेको।
अनि the other ones are the lines that have like gaps in between हुन्छ नि। सो लाइन्समा ग्याप्स ग्याप्स हुन्छ। सो यी सबैको अर्थ के हुन्, मिनिङ के हुन् भन्ने कुरा चाहिँ सायद यहाँले बुझ्न जरुरी छ। Study about it, you'll definitely get it there. थाहा छैन भने बाटोमा रोकेर you can ask any traffic police.
No.
I'm sure traffic police are gonna guide you about it. हो, कहिलेकाहीँ थाहा हुँदैन कतिपय कुरा, सिक्नुपर्छ, जान्नुपर्छ, त्यसरी नै हामी सिक्दै अगाडि बढ्ने हो।
No.
र काठमाडौँको ट्राफिकको बारेमा चाहिँ तिमीलाई के भन्छ? Not the pollution has gone so high, it's not only to be in the vehicles होइन, यसै पनि धुलो पनि छ र at the same time lot of smokes and everything.
Yeah. हो, भेहिकललाई चाहिँ किन ब्लेम जाँदो रहेछ भने चाहिँ होइन, अहिले बल्ल अहिले के अरे एउटा रुल बनाएको छ नि, 20 इयर्स पुरानो भेहिकल चाहिँ अब हुन्छ नि 20 इयर्स पछि you're not allowed to use it any more भनेर। अनि किन भन्दाखेरि चाहिँ किनभने आफ्टर 20 इयर्स हुन्छ नि I think हाम्रो यो डिजल, स्पेसली डिजल कार्सहरू, डिजल भेहिकल्सहरू उनीहरूले चाहिँ एकदमै धेरै धुलो फ्याल्छ कि धुवाँ धुवाँ धुवाँ, एकदमै कालो धुवाँ फ्याल्ने हुन्छ नि।
Emission एकदम बेसी एमिसन हुन्छ।
त्यो सेतो प्यान्ट लगाएर त्यो बाई मिस्टेक हुन्छ नि साइलेन्सर पाइपको पछाडि बस्नु पऱ्यो भने हुन्छ नि त्यो प्यान्ट अटोमेटिकली म्याजिकली कालो हुने हुन्छ नि, त्यस्तो केसेसहरू धेरै हुन्छ होइन। अनि कतिचोटि तपाईँले पनि नोटिस गर्नुभएको छ होला, त्यो फर्स्ट गियर सेकेन्ड गियरमा उनीहरूले उकालो चढ्ने बेलामा कि यस्तो धुलो धुवाँ फ्याल्छ नि, त्यो कालो धुवाँ हुन्छ नि। अनि सो बिस्तारो बिस्तारो अब त्यो नियमहरू सुरु भएको छ, अब 20 वर्ष पुरानो गाडीहरू युज गर्न नपाउने होइन, which is a good change, किनभने यस्तो पोल्युटेड एरियामा पनि अब त्यस्तो गाडीहरू युज गरेर झनै पोल्युसनमाथि पोल्युसन भनेपछि त हाम्रो त लाइफ स्प्यान नै गाइस हुन्छ नि, सिधै हुन्छ नि। लाइक हाम्रो अहिले यहाँ धुलोमा हुन्छ नि, प्लिज प्रोटेक्टिभ मास्क लगाएर बस्नुहोस् होइन। अनि यो कुरा चाहिँ म ट्राफिक प्रहरीलाई पनि भन्न चाहन्छु, because होइन तपाईँहरू मेन इक्जाम्पल हो होइन।
True.
अनि तपाईँहरू त्यत्रो घाममा, त्यत्रो धुवामा हुन्छ नि, त्यो धुलोमा होइन त्यस्तो बस्नुहुन्छ। अनि मैले कतिजनाले मास्क लगाएको देखाएको छैन क्या। अनि त्यसले गर्दाखेरि एउटा सर्वे पनि थियो जहाँ चाहिँ ट्राफिक पुलिसहरूले पनि गएर कम्प्लेन गरेको थियो होइन, सेइङ that उनीहरूको आयु 10 इयर्स हो कि 20 इयर्स लाइक ऊ भइसक्यो क्या, अब घटिसक्यो भनेर हुन्छ नि।
घटिसक्यो।
अनि which is not a good thing होइन। सो कि त मास्क प्रोभाइड गरिदिनु पऱ्यो हुन्छ नि, हाम्रो गभर्मेन्टले पनि केही एउटा मेजर हुन्छ नि हाम्रो ट्राफिक पुलिसलाई देखि लिएर हामी सबैजनालाई।
तर यहाँनिर अर्को प्रश्न के हुन्छ भने नट कहिले काहीँ traffic they have to blow the whistles होइन, त्यो भइसकेर मास्क
होइन, तर यस्तो तर मास्कभित्र विसल हाल्यो भने त म त ब्लो गर्न सक्छु त, सक्दैन होला र?
सकिन्छ तर बट फर the comfort हुन्छ। तर हामी देख्छौँ पनि कतिपय ट्राफिकहरूले लगाइ पनि राख्नु भएको हुन्छ मास्कहरू। सो I'm sure everybody सबैलाई at the end of the day your health is very precious to you aside than anything else. I'm sure you would wanna live long, you wanna have a very happy healthy life होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अवश्य पनि आफ्नो हेल्थको चाहिँ ख्याल गर्नुहोला।
Yeah.
र अहिले यति धेरै रोगहरू निस्किरहेछन्, on top of that viruses, lot of viruses, specially the rhino viruses into extreme हुन्छ नि, जाडो महिना हुनसाथ, गर्मी महिना हुनसाथ, सिजन चेन्ज हुनसाथ र
हो। हो। Stomach flu, chicken flu, bird flu, swine flu, सबै फ्लू आउँछ नि।
and imagine this, imagine your रुगाको rhinovirus is mixed with dulo.
हो, धुलो।
So it's the muddy rhinovirus, right? That rhinovirus attacks us a lot.
Very dangerous.
So yeah, guys, we'll be talking about the traffic and definitely keep on voting. जुन चाहिँ पोल हामीले सुरु गरेका छौँ, it's just gonna be there for a day. आज कति अपडेट्स आउँछन् अहिले हाम्रो कार्यक्रम सिद्धिनुभन्दा अगाडि पनि we'll check what the percentage is
Yeah. And of course, we're also going to share होइन some experiences, like हुन्छ नि हाम्रै केही दुर्घटनामा घटनामा परेको experiences or हामीले देखेको experiences हुन्छ नि, तपाईँलाई stories पनि share गर्छौँ।
and something that is very no no, त्यो पनि हामी एक्ट गरेर पनि देखाउँछौँ यहाँहरूलाई, which is a very big no. So त्यो कुराहरू चाहिँ नगर्नु होला। सो अहिलेको लागि चाहिँ heading on for commercial break. We'll catch you guys after the commercial break.
And welcome back to Call Kantipur, guys. अनि I'm here with Srijal. अनि आज चाहिँ हाम्रो कुराकानी like we are talking about traffic अलिकति, अनि how well do we know our नियमहरू।
हजुर हजुर, तिमीलाई कतिको थाहा छ?
अनि
तिमीलाई कतिको थाहा छ?
मलाई थाहा छ अलिअलि।
If I say out of 100, कति पर्सेन्ट जति तिमीलाई ट्राफिक रुल्स थाहा छ जस्तो लाग्छ मलाई?
I think I know अलिकति हो। At least 75 ल।
With the lights and everything, यता highway rules, everything, सबै गरेर।
75।
Okay, I too would come down to 70, I guess.
70।
Yeah.
मलाई ऊहरू चाहिँ थाहा छ, बोर्ड, अनि त्यो अलि हाइवेमा गयो भने त्यो बोर्डको मिनिङहरू हुन्छ नि त्यस्तो।
Indicationsहरू, light, yeah.
अनि म जहिले पनि पहिला त्यो यस्तो एन हेर्थेँ कि this always an N नि, अनि मैले ऊ नट्टु नट्टु भनिरहन्थेँ कि होइन। पछि बट that only meant हुन्छ नि त्यो ए बाटो घुमाउरो छ है भनेर रहेछ नि त होइन, सार्प टर्न्स छ भनेर।
N जस्तै मान्छे सोझो जस्तो नट्टु नट्टु गर्थ्यो नि, मान्छे सोझो छैन होइन। त्यसै गरी बाटो पनि तल मान्छे
मैले एस पनि देखाएको छु बाई the way.
एसको टर्निङ्सहरू त्यस्तो स्टिपी हुँदैन क्या, त्यस्तो घुमाउरो खालको हुँदैन होइन।
त्यो त झनै स्केरी हुन्छ।
So guys, yes, the questions, the polls that are on our page is which public transportations do you prefer to use?
Anyway.
एउटा रहेको थियो micro buses and vans, the other was Sajha bus. So we just checking the poll, हामी अपडेट गरिरहेको छौँ हरेक टाइम। र yes, micro bus is 15% right now and Sajha bus चलाउनलाई रुचाउनेहरू चाहिँ 85% हुनुहुन्छ अहिले,
अघिसम्म it was 80 and 20.
80 and 20, so अलिकति या।
20, right?
अनि त्यसै गरी अर्को पनि छ, do you follow all the traffic rules? Very honestly जवाफ दिनु भनेर लेखेको थिएँ र त्यसमा चाहिँ 83% people are saying yes र 17%ले चाहिँ नो भनेर भन्नुभएको छ।
सो मेबी यहाँबाट चाहिँ एउटा के थाहा पाउँछ भने चाहिँ हाम्रो यो कल कान्तिपुर हेर्ने अडियन्सले चाहिँ एटलिस्ट ट्राफिकको चाहिँ ट्राफिक नियमको चाहिँ पालना गर्नु हुँदो रहेछ हुन्छ नि।
This is फेरि yeah, very good guys.
That's amazing.
So यो जुन चाहिँ हाम्रो भोटिङ चाहिँ it's not all over Nepal, यो चाहिँ हाम्रो कल कान्तिपुर फ्यामिलीको सदस्यहरूको चाहिँ जवाफ हो होइन।
या हो हो
सो यताउति नसोचिदिनु होला चाहिँ पुरै नेपाल अधिराज्यभरिको डेटा चाहिँ होइन, it's just from the people that love the show and follow the page.
हो।
र यो चाहिँ उहाँहरूको जवाफ हो र त्यही जवाफको चाहिँ Survey चलिरहेको छ यहाँनिर।
Yeah. So it's good to know that हुन्छ नि तपाईँहरूले ट्राफिक रुल्स फलो गरिदिँदो रहेछ होइन, which is a very good thing. At least त्यो म भन्ने स्टिकरलाई मात्र पनि होइन होला होइन सायद, किनभने बिचमा त्यो म भन्ने स्टिकर एकदमै चलाएको थियो कि गाइज होइन, अनि सो एभ्रीबडी वान्टेड that. अनि त्यो फेरि ओन्ली थ्री हो कि फोर क्वेसन्स थियो कि एउटा सर्वे, अनि त्यो राइट त्यो मल्टिपल चोइस जस्तै, अनि राइट गऱ्यो भने चाहिँ अनि त्यो स्टिकर पाउने क्या आफूले हो।
Ah, okay. I didn't know about this.
अनि त्यो म भनेको चाहिँ म जिम्मेवारी चालक हुँ भनेर, so it's just an अवेरनेसको लागि पनि गरेको उनीहरूले होइन।
Oh, nice.
अनि yeah, it was a very very nice thing.
That's nice. That's nice. Yeah.
अनि मलाई पनि आएर एकचोटि गराएको थियो, अनि I answer all correctly. So मैले पनि मेरो बाइकमा, तर यस्तो पनि हुँदो रहेछ है guys, after you get that sticker होइन, कहिलेकाहीँ हुन्छ नि एकदमै टेम्प्टेड हुन्छ नि त ट्राफिकमा एकदमै अड्किरहेको बेलामा, you're so specially bike स्कुटरहरूमा भएर सानो भेहिकल्समा हुने बेलामा you're so tempted to like अलिकति भए पनि आज एक दिन त हो नि भनेर त्यो उ गर्न छल्लाउन खोज्दो रहेछ कि होइन।
Uh-huh. Oh.
तर after you get that sticker हुन्छ नि, अनि त्यो एउटा टाँसेको पनि हुन्छ पछाडि होइन, अनि अलिकति लाज लाग्दो रहेछ कि ला, अब जिम्मेवारी चालक त भनेर हुन्छ नि आफूले पाएको छ त्यत्रो होइन स्टिकर हुन्छ नि, अब फेरि वहीँ वहीँ गयो भने त कुन कुन चाहिँले फेरि फोटो खिचेर कि त भिडियो खिचेर राख्थ्यो भने त बिल्ला भयो नि त होइन।
Yeah. Yeah, then you know कि that you're not very much responsible citizen after all after that.
अनि so अँ
र जुन चाहिँ अघि तिमीले त्यो धुवाँ धुलोको कुराकानी गरेको थियो नि, लाइक गाडीहरू चेक गरेर 20 वर्षभन्दा उताको गाडीलाई चाहिँ अब एकचोटि मापदण्ड हेरियो कतिको धुवाँ फाल्छ, कतिको चाहिँ पल्युसन क्रिएट गरिरहेको छ त्यो गाडीले भनेर अस्ति नै मापदण्ड पनि सुरुवात गरिएको थियो।
अँ yeah.
र एट टाइम चाहिँ अलिकति स्ट्रिक्ट भइदियो भने चाहिँ यो चेक गर्ने कुरा चाहिँ अलिकति स्ट्रिक्ट भयो भने, नगरे होइन काम भइ पनि रहेछ, तर एक हिसाबले अलिकति स्ट्रिक्ट भयो भने चाहिँ सायद धेरै कन्ट्रोल हुन्थ्यो होला। र जुन हिसाबले काठमाडौँमा नेपालभरि जुन चाहिँ इम्पोर्ट भइरहेछ अटो भेहिकल्सहरूको, र अब चाहिँ इलेक्ट्रिक पनि आइरहेछ बिस्तारै, र एट the same time अब डिजल फ्युल भइसक्यो, पेट्रोल भइसकेपछि चाहिँ धुवाँ पक्कै पनि इमिसन हुन्छ नै हुन्छ।
Yeah.
र काठमाडौँमा नै हेर्ने हो भने there lakhs and lakhs of गाडीज, बाइक्स, र यही हिसाबले चाहिँ प्रदूषण बढ्दै गयो भने चाहिँ I think government might be able to take a step हुन्छ नि।
हो।
र अस्ति there was a rumour क्या, र सबैजनालाई was people were getting thinking about it कि यस्तो होला र भने, you know what was that, like getting the vehicles odd र इभन नम्बर्समा कुदाउनलाई क्या।
ए अँ हो,
जस्तो आज अड नम्बर्सहरू कुदायो भने भोलि इभन नम्बर, जस्तै अस्ति नै पनि एकचोटि के भएको बेलामा पेट्रोल सर्टेज हो कि के भएको बेलामा, त्यस्तै नाकाबन्दी भएको बेलामा पनि अड र इभन नम्बरको गाडीहरू चलाउन र पेट्रोल पनि त्यही अनुसार होइन, अह अह जोडी बिजोडी नम्बर गर्दै हुन्छ नि, त्यसरी सवारी साधन चलाइएको थियो र सक्दो मद्दत गर्नुहोस् भने that time was really nice, people were helping each another हुन्छ नि, फ्री लिफ्ट्सहरू यताउति गरिरहनु भएको थियो।
होइन हाम्रो नाकाबन्दी भएको बेलामा त्यो पेट्रोल हाल्ने अनुसार लाइनमा। या हो, ट्रु, हो
र त्यसै गरी कारपुल धेरै सुरु भएको थियो त्यो टाइममा, bike pool, carpool, everything होइन, that is nice.
हो, which was, yeah, I also actually एकदमै enjoyed it हुन्छ नि। अनि मैले पनि लाइक कतिचोटि भैँसेपाटीबाट गएको बेलामा हुन्छ नि, if there were few people waiting, अब स्पेसली कतिजना फरेनर्सहरू पनि बस्नुहुन्छ नि त भैँसेपाटीमा, अनि फरेनर्स विथ यत्रो यत्रो सानो बेबिजहरू, अनि पछि कति त्यहाँ कुरिरहेको थियो ट्याक्सीलाई, अब सायद उनीहरूलाई त्यस्तो थाहा थिएन होला होइन।
अँ
अनि पछि so I give them a lift हुन्छ नि। अनि कति पटक लाइक अलि राति राति चाहिँ अलिकति डर लाग्छ होइन, तर पनि मैले राति राति मैले पनि लाइक फ्यु पिपललाई, स्पेसली त्यो भैँसेपाटीको उकालो एकदमै स्टिप छ, तपाईँहरूलाई पनि थाहा होला, सो कतिजना थाकेको हुन्छ त्यहाँबाट हुन्छ नि, त्यो हिँड्न नसक्ने हुन्छ, राति भइसकेको हुन्छ होइन, डराइ डराइ भए पनि तर म लिफ्ट चाहिँ दिन्छु होइन।
अँ
अनि दिएर अनि केही नभएर हुन्छ नि, अब त्यो छोडिदियो भने चाहिँ हुन्छ होइन, अलिअलि डर चाहिँ लाग्छ, डर चाहिँ हुँदो रहेछ अलिकति।
Then okay, but yeah, it's जहिले पनि डर त बस्छ। Yeah, because you're giving a lift to a completely new stranger. Stranger त कहिले पनि नयाँ कुरा हुँदैन, but still, yeah, sorry, new stranger बनाएछ,
New stranger अनि new person.
sorry for that, but yeah, completely giving it to a new person, yeah, नयाँ स्ट्रेन्जर व्यक्ति कसैलाई तपाईँ आफ्नो साधनमा राखिदिनुहुन्छ, सवारी साधनमा, र ला के गर्ला कि के होला कि अरू के भइदिएला कि भन्ने मनमा डर चाहिँ हुन्छ क्या।
अँ अँ
So even like that time जब मैले मेरो बाइकमा लिफ्ट दिइरहेको थिएँ and I used to carry a bag, मलाई के लाग्थ्यो भने यसले मेरो ब्याग त खोतालिरहेको छैन, मेरो वालेट त छामिरहेको छैन, निकाल्दै लागि यो राइडिङ गर्छ अनि
हो, त्यही। तर मलाई यो अलिकति के पनि लाग्छ भने नि, मलाई यो अलिकति लाइक बाहिरतिरको न्युजहरूको इन्फ्लुएन्स हो कि जस्तो लाग्छ कि आफ्नो देशभन्दा पनि। मलाई बाहिरतिरको अब कति न्युजहरू आइरहेको हुन्छ नि त, रबरी अनि लुट्ने पिट्ने के के गर्ने भनेर होइन।
या
तर म अनि त्यसैले तिनीहरू न्युजले गर्दाखेरि म अलिकति पनि बिर्सिन्छु द्याट हुन्छ नि, अहिलेसम्म नेपाल होइन कसरी चिनिन्छ भने चाहिँ हुन्छ नि the most friendliest country भनेर चिनिन्छ क्या।
या
अनि किन भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरू कहिले पनि लाइक हुन्छ नि त्यो हेल्प गर्नुमा हुन्छ नि, मलाई यो शब्द भन्नै आउँदैन, हिच हिच मलाई यो शब्द भन्नै आउँदैन, मलाई यो शब्दै भन्न आउँदैन,
हिचकिचाउँदैनन्। के अरे के अरे के अरे के अरे के अरे के अरे फेरि फेरि we gotta hear this again. के अरे हिचकिचाउने, हिचकिचाउने।
हिच मलाई भन्नै आउँदैन यो हिच हिच हिचकिचाउने हो, हिचकिचाउने, हिच hit
अब ला मलाई पनि बिर्साइदियो। Now I'm forgetting it.
ओके, जे होस्, हो, हिच हिच
You know, now I forgot it. हिचकिच्याउने।
द्याट होइन, त्यो गर्दैनौँ हामी होइन। अनि सो लाइक अनि मैले पनि कतिचोटि देखाएको छु, लाइक हुन्छ नि मान्छेहरू, हामी नेपालीहरू I think where एकदमै वार्म हार्टेड होइन, सबलाई सहयोग गर्नलाई हामी अब जहिले पनि वेयर there हुन्छ नि। तपाईँले एक्सिडेन्ट लाइक ट्राफिककै कुरा गर्दाखेरि पनि तपाईँले एक्सिडेन्ट्स देख्नुभयो होला, तर तपाईँलाई कहिल्यै नचिनेको मान्छेले पनि हुन्छ, तपाईँको एक्सिडेन्ट भयो होला, तर कहिल्यै नचिनेको मान्छे स्ट्रेन्जर साइडको सबजना आउँछन्, घेर्छन्, हेल्प गर्छन्, पुलिस बोलाउने काम गरिदिन्छन्, एम्बुलेन्स बोलाउने काम गरिदिन्छन् हुन्छ नि,
र स्थिति त्यस्तै गम्भीर छ भने चाहिँ कहिलेकाहीँ एम्बुलेन्स पनि नपर्खिकन कसैले आफूले जिम्मेवारी लिइवरिकन आफ्नो सवारी साधनमा हालेर वा ट्याक्सीमा हालेर वा जुन चाहिँ साधन अभाइलेबल छ त्यतिखेर सहयोग गर्नलाई सहयोग गरिरहनु भएको हुन्छ।
आफ्नै भेहिकलमा हालेर। हो।
सो तिमीलाई एक्सिडेन्ट भन्न साथ the another prime thing that connects to us is the ambulance हुन्छ नि। अब कतिपय ठाउँमा एक्सिडेन्ट भएर एम्बुलेन्स टाइममा आउन पाउँदैन, कतिपय समयमा चाहिँ we all Nepali should learn this. हामी जुनसुकै भागमा होस् देशको, one thing is please give the first priority to ambulance, fire vehicles. यस्तो दुईवटा सवारी साधन छलाई चाहिँ एकदमै बेसी प्रायोरिटी दिनुहोस्। I see this not to this happens very often. कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ भने एम्बुलेन्सहरू पछाडि हुन्छ र सबैलाई हतार भइरहेको हुन्छ, कतिजना मान्छेले बाटो छोडिदिनुहुन्न क्या एम्बुलेन्सलाई। Just think one thing guys, जसले त्यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँ आफ्नो सवारी साधनमा हुनुहुन्छ, बाइकमा हुनुहुन्छ, तपाईँले कसैलाई कुनै गाडीलाई पास हुन दिनुभएको छैन, it might be someone you know कुनै दिन, त्यो दिन त तपाईँ पर्नु भएन, फाइन, तपाईँलाई एम्बुलेन्समा हुनुहुन्न, तपाईँ यो blocking the ambulance, but always think one thing that someday you might be the person traveling in that ambulance, होइन?
हो।
सो त्यतिखेर तपाईँलाई कसैले बाटो छाड्दैन, तपाईँले कोही आफ्नो आफन्त लिएर कतै जाँदै हुनुहुन्छ, बाटो छोड्दैन भने how would you feel, how would you think? So यो हिसाबले चाहिँ सोच्नुहोस्। त्योभन्दा पनि another prime thing that you think is we are saving a life together भनेर सोच्नु होला। समयमा कसैको उपचार हुन पाएन भने मृत्यु पनि हुनसक्छ र एम्बुलेन्सलाई चाहिँ please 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 give priority, बाटो छोडिदिनुहोस् एम्बुलेन्सलाई, जतिसुकै ट्राफिक भए पनि प्लिज do that.
यस। अब कहिलेकाहीँ होइन यस्तो सिचुएसनमा अब कतिजनाले पनि सोचिरहनु भयो होला, कहिलेकाहीँ यस्तो सिचुएसन हुन्छ म बाटो कसरी छोडौँ, जस्तो अब बाटै नहुने ठाउँमा म कसरी छोडौँ भनेर होइन। तर एम्बुलेन्स आएको बेलामा चाहिँ कस्तो हुन्छ भने चाहिँ प्रायः लाइक हुन्छ नि अरू कन्ट्रिजमा पनि हुन्छ नि उनीहरू पेडेस्ट्रियन, अब हाम्रो त त्यो फुटपाथहरूमा लग्न पाउँदैन नि त गाडी मोटरसाइकल जे भए पनि होइन, अब त्यो त हाम्रो ल हो। तर त्यस्तो कसलाई जरुरत परेको बेलामा चाहिँ त्यस्तो भागमा पनि गएर जस्ट टु मेक वे चाहिँ तपाईँलाई केही ऊ लाग्दैन क्या, तपाईँलाई केही के अरे रुल्स त्यो के अरे फाइन साइन भन्न खोज्छ नि, त्यो लाग्दैन, किनभने you're only doing that to clear way for an ambulance होइन, त्यो हुन्छ।
हो,
सो don't worry about त्यति बेलामा चाहिँ रुल ब्रेक गर्नलाई don't worry, because you're saving someone's life by letting the ambulance go.
Ambulance, fire vehicles र यस्तो जुन चाहिँ सवारी साधनहरू छन् जुन चाहिँ इमर्जेन्सी पर्पजको लागि चाहिँ चलाइन्छ, ती इमर्जेन्सी पर्पज इमर्जेन्सी पनि बुझिदिनुहोस्। त्यो भएको कारणले गर्दाखेरि give them the privilege to go, तपाईँभन्दा पनि अगाडि जाने प्रिभिलेज चाहिँ उहाँलाई दिइदिनु होला। So now Lattu, let's talk about, she is a good bike rider.
Yeah. Did you just call me Lattu?
Lattu, Nattu, Laddu हुन्छ नि, होइन म नट्टु भने।
मलाई भर्खर लट्टु रे। अँ भन न, भन न लिलजल।
सो या तिमी बाइक कुदाउँछौ, म पनि कुदाउँछु।
यस.
सो कहिलेकाहीँ कस्तो हुन्छ भने let's enact some of the things that are very no, please don't do it, no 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 है। एउटा फाइन इक्जाम्पल is, तिमी पनि देखेको हुन्छ होला टाइम टाइममा दुईजना बाइक साथी साथी भेट भएन, ओके let's enact,
ए के छ यार,
हेलमेट खोल्नु पर्दैन पहिला, के के छ यार, ए ओके, ए नट्टु, all good all good.
मैले मास्क मात्र लगाएको थिएँ नि त। ए के छ यार, ठिक छ, पछाडिबाट ट्याट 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 ट्याट।
पछाडिबाट अब अरू भेहिकल्सहरू जान पाएको हुँदैन होइन। अनि if it's a night time तपाईँको बाइक गाडी यस्तै देखिरहेको हुन्छ टाढाबाट हेर्दाखेरि चाहिँ, because दुईवटा हेडलाइट सँगै हुन्छन् होइन।
हो।
र अनि यो blocking the other people behind हुन्छ नि, not to कस्तो थियो त दिन, धेरै लङ टाइम यार, how you,
के भने अलि ठुलो ठुलो भन्न।
ओइ ओइ के छ हालखबर,
ठिक छ यार, कता गइरहेको,
घर चिया खाने हो,
स्योर हुन्छ।
you know, like you're talking all the way टाढा, you talk this for 100 meters, 50 meters, 200 मिटरसम्म पनि कुराकानी गर्दै जानुहुन्छ होइन। एन्ड पछाडि कतिपय गाडीहरू हुन्छ त्यसलाई असजिलो भइरहेको हुन्छ, and this is a big no. यदि तपाईँलाई गफ गर्नु मन छ भने रोक्नुहोस्, बाइक साइडमा लाउनुहोस्, then talk to your friend.
Yeah.
आनन्दले गार्डनमा बसेर चिया खाने हो, के गर्ने हो, के छ हालखबर हुन्छ नि। Why?
Yeah.
Please don't do that यार, please don't do that.
अनि अर्को चाहिँ कतिचोटि पनि हुन्छ नि, मान्छेहरूले कतिचोटि देख्नु भएको छ होला यो होइन। अब पहिला पहिला पो फोन सानो थियो होइन, त्यस्तो हेलमेटबाट पनि देखिँदैन थियो। आजकलको सबैजना फोनको साइज 5.5 इन्चभन्दा पनि ठुलो हुन्छ होइन। सो त्यो यस्तो हेलमेट राखेको छ अनि यस्तोबाट फोन छिराएको छ, अनि कस्तो कस्तो देखिन्छ, एउटा साइडबाट कस्तो देखिन्छ भने त्यो घोडाले यसरी पट्टी लगाएको जस्तो क्या। सो अब यो साइडबाटको त तपाईँको भ्यू नै चेन्ज भयो, किन कति प्रायःले भित्र यसरी राख्नु हुँदैन, यसरी राख्नुहुन्छ क्या, यसरी या त्यो भित्रको त्यो बिचको ओपनिङ हुन्छ नि त्योबाट राख्नुहुन्छ क्या।
छड्के राख्नुहुन्छ।
सो कतिचोटि त अनि यता साइडबाट आएको त्यो बाइकहरू पनि देख्नु हुँदैन होइन, अनि अब बोल्दै गइरहेको हुन्छ होइन। त्यसमा मलाई कस्तो हाँस उठ्छ कि।
You don't know what is other side हुन्छ नि, किनभने एक फुल फोनमा फोकस भइरहन्छ यतापट्टिबाट, एक त साइड पनि देखाएको छैन, plus you're listening so much focus on the conversation to the phone, so तपाईँको ध्यान त्यहाँ हुँदैन, त्यसले गर्दाखेरि एक्सिडेन्ट्स हुन्छन्।
त्यही त।
Even if are in a car, if in a bike, do not talk and drive. गीत सुन्दै पनि नकुदाउनुहोस्। धेरैजनाको बानी छ गाडीमा त it's okay you can listen, but बाइकमा चाहिँ आमाम चट्ट लाएर इयरफोन हालेर हुन्छ नि, then you riding, please don't do that.
तर यसमा म पनि गिल्टी छु, लाइक म एक्चुली हिजो भर्खर मलाई चाहिँ त्यो बाटो थाहा थिएन कि, अनि त्यो म टेकुको त्यो त्यो टेकुको त्यो उकालोबाट त्यो बसन्तपुर जाने बाटो छ नि, अनि म त्यहाँ हराएँ होइन। अनि मलाई त्यो टेकु निक्लिने बाटो नै थाहा भएन कि। सो मैले चाहिँ एउटा दाइलाई फोन गरेँ, अब which was my fault होइन, मैले गर्न नहुने, तर मैले फोन गर्दै त्यो दाइलाई बाटो सोध्दै म ड्राइभ गरिरहेको थिएँ होइन। अनि एउटा ट्राफिक पुलिसले टक्क देख्नुभयो मलाई होइन, अनि प्राट गरिहाल्यो मलाई। अनि पछि मैले एकछिन गफ लाउन खोजेँ होइन, होइन दाइ म गीत गाइरहेको भन्न खोजेँ होइन, तर no. So I got busted, yeah, but I got busted अनि yes it was my fault होइन, I should not have done that.
Nattu is very chattu.
अनि अब केही गरेर बाटो हरायो भने पनि like I should have at least stop somewhere होइन, अलि सेफली, अनि पछि नत्र मैले आफ्नो मात्रै लाइफ होइन अरूको लाइफ पनि डेन्जरमा राखेको हुनसक्थ्यो। अनि त्यो भनेर सबै कुरा बुझाइदिनु भयो होइन, अनि which was very nice of him. And then I apologize, I said अब नर्मली म यस्तो गर्दिनँ, तर अब आज यस्तै भयो, म हराएँ बाटोमा, त्यसरी मैले फोन गर्दा, तर मैले आफ्नो मिस्टेक पनि बुझेँ। अनि सो तर हिजोदेखि नै मलाई यस्तो डर लाग्यो कि होइन, लाइक हुन्छ नि आफ्टर त्यो गाली पनि खाएर होला कि कति पछि, अनि त्यो डर पनि लाग्यो। अनि आज गाडी फोन बजाए बजाइ गर्छ, I'm like I don't care हुन्छ नि, I am not picking up, बरु पुग्छु एउटा डेस्टिनेसन अनि त्यहाँ फोन उठाउँछु भनेर कि।
I am not gonna pick up. Good job, Nattu. So yes, Nattu has learned a lot of lessons. At the same time, तपाईँले पनि धेरै सबकहरू सिक्नु भएको छ होला थ्रु your mistake or अरूको मिस्टेकको कारणले गर्दाखेरि पनि।
तिम्रो स्टोरी पनि भन्दैन एकछिन।
I'll share my story after the commercial break, but it's time we head on for a commercial break. I'll come back and I'll share my story, Nattuको story, अरूको story पनि छ। अहिलेको लागि commercial break. Welcome back after that commercial break, and definitely put your brakes on times हुन्छ नि।
Welcome back.
सो गाडीको ब्रेक चाहिँ समयमा हान्नु होला। जब हुन्छ नि एकदम स्पिड कुदाएर बेलामा जब पर्छ तब मात्र ब्रेक हान्छु भनेर धेरैजना सोच्नुहुन्छ, तर ड्राइभ स्लो र ब्रेक चाहिँ ठिक्क समयमा हान्नु होला हुन्छ नि।
Yep.
Not I see I had one crazy friend, bike कुदाउँथ्यो होइन, एकदम रफ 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 राइडर, अनि नजिक आएपछि मात्र ब्रेक हान्ने क्या। That's not how you ride नि।
A
टाढैबाट बिस्तारै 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 गर्दै ब्रेक हान्दै अलिकति स्लो डाउन गर्दै आउने हो नि त।
या because अघि भने जस्तै नजिकबाट ब्रेक हान्नुभयो भने पछाडिको मान्छेलाई थाहा छैन तपाईँ ब्रेक हान्न लागेको छ। सो पछाडिको मान्छे पनि इक्वल एउटा इक्विलिब्रियम भन्छ क्या त्यसलाई, त्यो फिजिक्समा पढ्नुभयो होला यो होइन। अनि पछि त्यो मोसनमा भइरहेको हुन्छ, तपाईँले झ्याप्प रोकेपछि त्यो मान्छेले एकैचोटि टाइममा रोक्न सक्दैन, अनि तपाईँलाई लाग्ने, त्यो मान्छे पनि हर्ट हुने, आफू पनि हर्ट हुने धेरै सम्भावना धेरै हुन्छ।
अझ स्पेसली टु विलर्सहरूलाई ब्रेक हान्न अलिकति गाह्रो हुन्छ कम्पेयर टु फोर विलर्स होइन।
यस, कति चिप्लिन्छ, पछाडि यस्तो एस हुँदै जान्छ, तपाईँहरूलाई थाहा नै होला यो कुरा होइन।
चिप्लिन्छ, स्केट हुन्छ।
अनि सो लाइक एउटा ट्रिभियाको क्वेसन होइन अबाउट के अरे ऊ नै, तपाईँहरूलाई थाहा छ कि थाहा छैन तपाईँहरू पनि चेक गर्नुहोस् होइन।
ओके,
दुईवटा गाडीको बिचमा होइन डिस्टेन्स कतिको हुनुपर्छ होला?
जुनबाट चाहिँ बाइक छिर्न नपाओस् त्यतिको डिस्टेन्स हुनुपर्छ।
यहाँ चाहिँ त्यस्तो नियम छ होइन, नियम त होइन, तर लाइक यहाँ चाहिँ मान्छेहरूले प्रायः लाइक हुन्छ नि दुईवटा भेहिकलको बिचमा ग्याप दिनु हुँदैन होइन, तर
Yeah, it should be there is a rule that at least 1 मिटरको ग्याप चाहिँ हुनुपर्छ।
या
That's a perimeter set by the traffic police होइन। दुईवटा गाडीको डिस्टेन्स चाहिँ 1 मिटरको हुनुपर्छ, किनभने यहाँलाई पनि थाहा छ कहिले काहीँ गाडी झ्याट्टै अगाडि जाँदैन, अलिकति पछाडि आउँछ। एन्ड the गाडीहरू यस्तो यस्तो क्लोज पार्क गरेर हुन्छ, स्पेसली जाममा हेर्नुपर्छ, ट्राफिक जाममा चाहिँ एकदम क्लोज हुन्छ।
यप
The reason is that because बाइक्सहरू जुई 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 आइदिन्छ र कतिपय बाइक अगाडि आएर बस्दिन्छ। सो जो व्यक्ति 15-10 मिनटदेखि जाममा बसिरहेछन्, त्यो व्यक्तिहरू अड्क्या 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 हुन्छन्। सो तपाईँ पनि आफ्नो संयम अप्नाइदिएर बी लिटल बिट पेसेन्स र त्यही गाडीको पछाडि गएर बस्दिनुहोस्, तपाईँको पनि पालो आइहाल्छ।
Yeah.
You can also go forward हुन्छ नि। सो अलवेज नो that. र यो यदि तपाईँले ग्याप्सहरू मेन्टेन गर्नुभयो भने चाहिँ एम्बुलेन्स के त्यसै गरी दमकल आउँदाखेरि चाहिँ, फायर भेहिकल्सहरू आउँदाखेरि चाहिँ तपाईँलाई पनि त अलिअलि अलिअलि सर्दै बाटो छोडिदिन सजिलो हुन्छ।
Yep.
So यस्तो यस्तो सानसानो कुराहरू चाहिँ let's try follow it, होइन?
Yep. And don't worry guys, like हुन्छ नि, अहिले हाम्रो यो ट्राफिक इस्युजहरू भएको because of our smaller roads, but नयाँ ठुलो रोड्सहरू बिल्ड भइरहेको छ होइन, जहाँ चाहिँ अब बिस्तारो हुन्छ नि, होपफुली उनीहरूले बस लेन गर्छ, साइकल लेन गर्छ, मोटरसाइकल लेन गर्ला होइन, प्राइभेट गाडी र पब्लिक भेहिकल्सको लेन गर्छ होइन। अनि त्यो भएपछि एकदमै मजाले ट्राफिक डिभाइड पनि हुन्छ होइन। I hope that is, मैले चाहिँ सोचे अनुसार चाहिँ मैले त्यसरी बनाएको छ जस्तो लागिरहेको छ होइन।
यस, सबैले त्यही हिसाबले नै बनाएको हुन्छ, तर कति फलो गर्ने नगर्ने।
अब कति त्यो पनि हुन्छ, तर I hope if everybody होइन, हामी सबैजना मिलेर युनिटी भएर हामी सबैजनाले यसरी ट्राफिक रुल्स फलो गरिदियो भने होइन, जहाँ like अनि अल्सो है, लाइक ट्राफिक भनेर हामी बाइक भेहिकल्स गुड्ने, तेल सेल खाने उसको मात्र कुरा गरे होइन, हामी पेडेस्ट्रियन्सको पनि कुरा गरे हो।
So it's gonna be lot better.
पेडेस्ट्रियन्स भनेको हाम्रो हिँड्ने मान्छे, बाटोमा हिँड्ने मान्छेहरू। पेडेस्ट्रियन वक त्यत्रो बनाएको छ, बाटोलाई भत्काएर साइडमा यत्रो यत्रो पेडेस्ट्रियन वक बनाएको छ, किन तपाईँलाई पेडेस्ट्रियन वकबाट हिँड्नु हुँदैन? मेन बाटोबाट किन हिँड्नु पर्ने? मैले त्यो चाहिँ बुझेको छैन होइन। त्यत्रो भएर म चाहिँ कतिचोटि चाहिँ मलाई यस्तो त्यो फलो नगर्दाखेरि चाहिँ म कतिचोटि गाडी रोकेर भए पनि, बाइक रोकेर भए पनि म कराइदिन्छु क्या, दाइ होइन यत्रो बनाएको छ होइन, तपाईँ यहाँ वा त्यो पनि बच्चा बोकेर, अनि बच्चा कुन चाहिँ साइड हुन्छ? गाडी आउने साइडमा होइन। सबभन्दा रिस उठ्ने चाहिँ त्यो हो कि हुन्छ नि, how can you put your kid हुन्छ नि, जो चाहिँ अनि किडले यतिकै हिँड्छ होला त, बच्चा भएपछि यस्तो गर्दैन उस्तो गर्दैन।
Yeah, and an information wise thing is do not keep your children at your right hand side हुन्छ नि, because तपाईँको राइट ह्यान्ड साइडमा बच्चा राखेर हिँडाउँदै हुनुहुन्छ भने बाटो ल कुनै ठाउँमा चाहिँ रेलिङहरू छैन, बार्सहरू छैन, त्यो रोड छुट्टिन भने चाहिँ please don't let your kids be on a right hand side.
या
Right hand साइडमा भयो भने चाहिँ कस्तो हुन्छ भने बाटोकै साइडमा पर्छ राइट ह्यान्ड साइड हातसम्म भन्दाखेरि।
हो।
So always try to put them on left hand side.
अनि बच्चाहरू कस्तो हुन्छ, Like उनीहरूलाई कहिले मैले कति देखाएको छु हुन्छ नि, म ड्राइभ पास गर्ने बेला उनीहरूलाई त्यो बम्पर छुन पर्ने, यो छुन पर्ने कतिचोटि भएको छ कि मलाई त्यस्तो प्रब्लम्सहरू हुन्छ नि, जहाँ चाहिँ रोकेर ए अब लाग्यो भने त लागिहाल्यो नि, हात पनि जान सक्छ, जे पनि हुनसक्छ।
Yeah, kids do that.
सो let's not हुन्छ नि, सो पेडेस्ट्रियन्सहरू पनि हुन्छ नि, प्लिज यो रुल फलो गरिदिनुहोस् हुन्छ नि।
Not do that.
कहिलेकाहीँ जिब्रा क्रसिङ छ भन्दैमा एभ्री हाइवेको जिब्रा क्रसिङबाट त क्रस गरिदिनु भएन नि, गाडीहरू बल्ल तल्ल यताबाट जान दिएको छ भने तपाईँ पनि एकछिन कुर्दिनु, पक्कै पनि त्यो साइड क्लोज हुन्छ, त्यसपछि क्रस गरिदिनुहोस् होइन। यो कुरा चाहिँ मलाई ट्राफिक पुलिसले पनि एकचोटि बताइदिनुपर्छ जस्तै लाग्छ हाम्रो वर्कर्सहरूलाई।
Okay, now hold your horses for a while, होइन? You talked about zebra, also hold your horses, but अहिलेको लागि चाहिँ you're gonna move on.
Sorry, zebra, hold the zebras
Hold your zebras for now.
अनि यो zebra also.
And zebra too. So hold your zebra and zebra talk अहिलेको लागि, but we're heading on for some pictures.
Okay,
So okay, so this is a picture.
साझा साझा बसमा जो पनि चढ्दछ।
हाम्रो सहरलाई बालमैत्री बनाऊ, साझा बस। What? Okay, I think she's a female driver, or I don't know if this just taken for a photo shoot.
साझा यातायात।
But we definitely respect all the female riders जसले कुदाउनुहुन्छ। धेरै गाह्रो छ यहाँले कुदाउनु, अलिकति कम्पेरिटिभली अलिकति मासमा कम हुनुहुन्छ जसले चाहिँ public vehicles, female public भेहिकल्सहरू कुदाउने फिमेल ड्राइभर्सहरू चाहिँ निकै नै कम हुनुहुन्छ होइन।
Yep. Yep.
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ we would encourage there be more of these strong ladies.
Oh. Yep. Oh yeah, Sarathi.
Nice service that has been come out. र हामी चाहिँ we talking about all the public transportations, taxi, micro buses सबै छन् र त्यसै गरी अहिले चाहिँ केही नयाँ सवारी साधन छ, नयाँ होइन, नयाँ सुविधा उपलब्ध गरिएको छ, and these are private होइन।
Oh. Oh.
सो एक हिसाबले प्राइभेट गभर्मेन्ट मिक्स हो त, ट्याक्सीहरू अल गभर्मेन्ट बेस्ड होइन, प्राइभेट Taxi त होइनन्, तर के छ भने यसलाई चाहिँ अब नयाँ तरिकाले सञ्चालन गरिएको छ and this is a good service.
Uh-huh.
जब मलाई चलाउनु पर्छ, I use Sarathi at times, किनभने
हो, अनि कम्पेरिटिभली भेरी चिपर अल्सो, किनभने तपाईँहरूलाई थाहा नै छ हुन्छ नि, आजकल ट्याक्सी ड्राइभरहरूले कतिजनाले मिटरमा जानु हुँदैन, which is अब उनीहरूको हिसाबमा पनि सोच्ने हो भने लाइक हुन्छ नि, अब it kind of make sense because they want earn more होइन। उनीहरूले दिनमा यति मात्र पाउँछ, अनि कतिजनाले आफ्नो भाडा तिर्न पर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ, तर
not to you know what I say is if the taxi drivers were not very rude, होइन, र म मिटरमा जाँदै जाँदैन, मेरो मिटर बिग्रिएको छ यताउति, र एभ्री टाइम मिटरमा लगेर उ गर्दा भए सायद अझै धेरैजनाले ट्याक्सी चलाउनु अझै रुचाउनुहुन्थ्यो होला क्या। त्यो पनि एउटा रिजन हो। र अर्को
होइन, it's true होइन, किनभने मलाई पनि यस्तो हुन्छ कि कतिचोटि होइन, मैले क्याब ड्राइभर्सहरूलाई दाइ मिटरमा जाउँ न भनेर हुन्छ भनेर हुन्छ नि, जब लगिदिनु हुन्छ नि, अनि भेरी अनेस्ट हुने बेलामा बरु म एक्स्ट्रा टिप दिन्छु कि हुन्छ नि।
I too do that. I give extra tip.
होइन, अनि कति टाइम्स चाहिँ हुन्छ नि त्यो क्याब ड्राइभरहरू रुड भएर जाँदिनँ म, यसो यसो यति दिनु न त म पुऱ्याउँदै पुऱ्याउँदिनँ भन्यो भने जति भनेको छ त्यति पनि म लास्टमा गएर त्यो लास्टमा गएर 100 रुपियाँ टाप मारिदिन्छ भनेर म त रिस उठ्छ।
So guys, what you can do is यदि यहाँलाई यस्तो के कम्प्लेन्सहरू छन् भने चाहिँ कम्प्लेन्सहरू छ भने ट्राफिक पुलिसलाई तपाईँ ट्याक्सीको नम्बर नोट डाउन गरिकन यहाँले ट्राफिक पुलिसलाई कम्प्लेन गर्न सक्नुहुन्छ।
Yeah. Yeah.
So त्यो चाहिँ गर्नु होला। यदि कुनै ट्याक्सीले तपाईँलाई ठगिरहेका छन्, तपाईँलाई मिटर ठिक लागेन, मिटरले एकदमै फल्स गरिरहेछ भने that's it.
आयो हाम्रो Tootle.
And this is a service done by Tootle.
Yeah.
So Tootle is also in the market अहिले।
I love it.
सो आज म आउँदाखेरि पनि I use Tootle. अघि म यहाँ आउँदाखेरि I was using Tootle.
Yeah.
Comparatively it's very cheap र this is
Specially यसो भनौँ न, इनसाइड रिङ रोडको लागि चाहिँ यो सुविधा एकदम राम्रो छ होइन, because अहिले उनीहरूको चाहिँ अझै आउटसाइड रिङ रोडमा अलिकति ऊ भइरहेको छ कि लाइक प्रब्लम छ, because like एक त it's so far away and प्रायः मान्छेहरू I don't think उनीहरू, because these are all people who are like होइन कमिसन बेस्ड रहेछ कि, सो उनीहरू लाइक ड्राइभर्स होइन, they are actually like people who has like हुन्छ नि नर्मल जब्स पनि, but they are doing it on commission basis.
प्रब्लम छ। हो या, र कतिजनाले पार्ट टाइम पनि गर्नुहुन्छ, कतिजनाले फुल time पनि गर्नुहुन्छ होइन।
अनि yeah, exactly.
So I think this has created lot of employment for the people who are here. Bike थियो होइन, र बाइक छ, आफ्नो सवारी साधन छ, तर तपाईँसँग काम थिएन र कसरी बाइक सवारी साधन घर परिवार चलाउन पनि I think this is one of the things that been giving you an employment.
हो।
र यो चाहिँ फ्रिल्यान्सिङ काम जस्तै नै हो, तपाईँले आफै साइन अप गर्नुपर्छ। After you sign it up and then you can always use it. Either you can be a customer or you can be a service provider.
Yep.
आफ्नो बाइकर्स छन् भने ओहो नटु तिमी यहाँ बस्नु पऱ्यो भने होइन, कतानिर गएर बस्छौ ल?
Oh, check this out.
You had to take it, you had to take it. This is the last ride of the day र तिम्रो घर 100 किलोमिटर टाढा छ होइन, यहाँ बस्नु पऱ्यो भने चाहिँ कहाँ गएर बस्छौ ल?
अब कहाँ छ र ठाउँ? अब म त्यो वाइपर समातेर अगाडि वाइपर समातेर के गर्नु त?
त्यही त,
अब हेर न ठाउँ नै कहाँ छ भन न।
ओ त्यही हो क्या।
यो त एकदमै डेन्जरस हुन्छ गाइज, हुन्छ नि। अनि यो छ नि, यो यस्तो छ नि, मैले होइन काठमाडौँभित्र मात्र होइन कि होइन, even vehicles leaving Kathmandu for long drives like Pokhara भनौँ होइन, त्यहाँ अब you know wherever like हाम्रो हाइवेबाट बाहिर जान्छ नि, त्यहाँ पनि मैले यस्तै प्याक्ड हुन्छ नि गाडी, बसेस हुन्छ नि, त्यस्तो देखेको छु होइन। अनि कतिचोटि हुन्छ नि तपाईँहरूलाई पनि थाहा छ हुन्छ नि, मान्छेहरूले कसरी टर्न गरिदिनुहुन्छ होइन। अनि त्यस्तो बेलामा दुर्घटना पऱ्यो भने aren't you going to be, अब तपाईँ माथि छ भने तपाईँ फर्स्टमा गएन।
Yeah, lot of accidents will happen because of this. र अहिलेको ट्याक्सीको कुराकानी गर्दाखेरि एउटा कुरा पनि याद, at times the most example that taxi drivers give is, दाइ यो फलाना ठाउँ जाउँ न भनेर सोध्यो भने भाइ नजाने क्या, त्यहाँ गयो भने खाली फर्किनुपर्छ अरे। हाम्रो गल्ती खाली फर्किनु पऱ्यो भने you providing the service.
एक्ज्याक्टली।
अनि
अनि खाली खाली फर्किनुपर्छ, एक्स्ट्रा थपिदिनु।
yeah, and what I tell taxi drivers is that म के भन्छु नि, दाइ हामी त तपाईँको सवारी चलाउन आएको हो नि त, सो त्यहाँ गएर म मेरो घरमा ओर्लेर तपाईँलाई म अर्को मान्छे खोजिदिनु मेरो जिम्मेवारी हो।
त्यही त,
अनि they say like दाइ खाली फर्किनुपर्छ, त्यहाँ पुगेपछि मान्छे पाउँदैन। Taxi service, why do we use it? Because it's fast, convenient हो।
त्यही त,
बेलुका अरू ट्याक्सी अब रातिको 10 बजे भन्यो भने त्यही भन्छ, you expect a crowd to be there waiting for your cab?
अनि अलिकति त्यो अब विन्टरमा त अब तिमीले भने जस्तै अघि 5 बजे नै अलिकति त्यो हुन्छ नि डार्क हुन्छ नि त यस्तो होइन। त्यो 4:35मा डार्क हो भन्दैमा त्यो त साँझ त्यो डबल मिटर किन चल्नु पऱ्यो त्यहाँ हुन्छ नि।
Yeah.
म त त्यो अनि डबल भइसक्यो नि, अझै मिटरमा पनि भन्दैन कि, तोखेर अनि पछि मुखले नै तोखेर अनि पछि अब डबल भइसक्यो नि त अरे होइन। तपाईँ मिटरमै जानु हुँदैन भने तपाईँको बोलीमा किन डबल जानु पऱ्यो होइन?
Okay, so yeah, our meter is also up. Not एकदम अघि सुन्नु थाल्यो, नट्टुको मिटर पनि बढिरहेको थियो, हाम्रो टाइमको मिटर पनि अलमोस्ट एन्डतिर आइसकेको छ हाम्रो मिटर पनि होइन। So guys, yeah, we gonna end up today's episode. It's a big topic to talk about. सायद 2 हप्ता, 3 हप्ता, 1 महिनापछि फेरि यसकै बारेमा कुराकानी गरौँला। टिल then आज चाहिँ यही कुरामा हामी समाप्त गर्न चाहन्छौँ। Do learn the one ब्रेक लाउन चाहन्छौँ आज कार्यक्रममा।
हामी brake लाउँछौँ आज।
And all we wanna say is please follow all the traffic rules. जति यहाँले फलो गर्न सक्नुहुन्छ Follow गर्नुहोस्।
Be safe.
बी सेफ, ट्राभल सेफली र अरूलाई पनि के गर्ने हेल्प गर्नुहोस्। र सवारी साधनहरू चलाउँदाखेरि चाहिँ always look out for the pedestrians र उहाँहरूलाई पनि ध्यान दिएर सवारी साधन कुदाउनु होला।
Yep. Yep.
अलिकलाई बाई बाई भन्ने हो।
Yep.
Okay, so we saying bye.
See you tomorrow. Bye.
एकछिन एकछिन
तिमी अगाडि फरक गर्छ न।
Break break.